नेपाल संसारकै सबैभन्दा सुन्दर अनि प्राकृतिक सौन्दर्यले भरिएको पर्यटक स्थल हो। पहाडै पहाडले भरिएको नेपाल संसारको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्टको पनि जननी हुन्। नेपाल एउटा ल्यान्डलक देश हो जुन उत्तरमा चाइना, पूर्वमा भुटान, बङ्गलादेश, दक्षिण र पश्चिममा भारतले घेरिएको छ। नेपाल एउटा हिन्दू देश हो र यहाँनिर संसारको सबैभन्दा चर्चित मन्दिरहरू पाउने गर्छ। नेपालमा भारतको 1 रुपियाँको मूल्य 1.6 नेपाली रुपियाँ हुन्छ। र आज हामी तपाईहरूलाई नेपालको सुन्दर टुरमा लानेछौँ। यो टुर खालि एक दिनको रहेको छ, त्यसैले हामी नेपालको 3वटा सबैभन्दा लोकप्रिय जग्गाहरू छेउबाट हेर्नेछौँ। के तपाईहरू तयार हुनुहुन्छ? Let's go. अहिले बिहानको 7 बजिसकेको छ र हाम्रो परिवार सबै एक्साइटेड छन् मेरो तता भेना आउनु भएको, त्यसैले भाना भान्जीहरूको स्वरले घर नै गुन्जिरहेको छ। आज हाम्रो यात्रामा साथ दिनका लागि नितेन दा पनि समयमै आइपुग्नु भएको छ अनि सबै एक्साइटेड भएर गाडीभित्र प्रवेश गरिरहेका छौँ। कसैले क्यामेराहरू मिलाउँदैछन् त कसैले खानेकुराहरू। हाम्रो पोख्रेबुङबाट नेपालसम्मको यात्रा अहिले सुरु भइसकेको छ र नेपालले हामीलाई दिल खोलेर स्वागत गर्नेछ भन्ने आशा राखेर हामी अगाडि बढिरहेका छौँ। र आजको हाम्रो पहिलो गन्तव्य सानो पाथिभरा देवी मन्दिर रहेको छ र दोस्रो कन्याम अनि श्री अन्तु तेस्रो अनि अन्तिम रहेको छ। 45 मिनटको यात्रापछि अहिले हामी सिमाना बजार आइपुगिसकेका छौँ। सिमाना भ्यू पोइन्ट, जहाँबाट तपाईँहरूले नेपालको सुन्दर चित्रलाई निहाल्न सक्नुहुनेछ। आज चाहिँ धुम्बोले गर्दाखेरि नेपालको त्यो दृश्य अहिले देखेको छैन, तर यहाँबाट तपाईँहरूले चित्रे, ब्युटिफुल कञ्चनजङ्घा, माने भन्ज्याङहरूको सबैको सुन्दर दृश्यलाई निहाल्न सक्नुहुनेछ। फर्स्ट हामीलाई नेपालभित्र प्रवेश गर्नका लागि पशुपति नगर पुग्नुपर्छ, जुन पोख्रेबुङबाट लगभग 26 किलोमिटरको दूरीमा रहेको छ। नेपाल जानको लागि कुनै भिजा, पासपोर्ट चाहिने छैन, सो हामी सजिलै नेपाल छिर्न सक्छौँ। बाटोहरू निकै घुमाउरो भए पनि यात्राको मजा तपाईहरूलाई जरुर नै आउनेछ। पहाडको बाटो हिँड्नको मजा छुट्टै नै छ। उहाँ चाहिँ हाम्रो नितेन दा हुनुहुन्छ, आजको हाम्रो टुर गाइड भन्न सकिन्छ है। त उहाँकै भनाइअनुसार आज हामी पहिला मन्दिर जानेछौँ, त्यहाँबाट हामी कन्याम जानेछौँ, अन्त अन्तिममा हामी अन्तुतर्फ लाग्नेछौँ। अहिले हामी पशुपति फाटक आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ नेपाल छिर्नको लागि प्रोसेसहरू हुन्छ है, भान्साहरू तिर्नुपर्ने हुनेछ। के कति भान्साहरू पर्नेछ हामी तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नुहोस् होला।
चाहिँ हामी यहाँनिर फिकल बजार आइपुगिसकेका छौँ है। अहिले 9 बजेर 47 भइसकेको छ। त्यहाँदेखि निकै नै गरम है, घाम लागिरहेको छ अहिले चाहिँ। This is fickle बजार। त्यहाँदेखि अब चाहिँ हामीलाई यहाँबाट पर पाथिभरा, सानो पाथिभरा मन्दिर जानेछौँ है। त्यहाँदेखि चाहिँ हामी कन्यामतर्फ जानेछौँ। सो this is fickle बजार। तपाईँहरूलाई म अलिकति देखाउने छु फिकल बजारको है। Let's go. यो मुनिको चाहिँ गाईको छुर्पी है। हजुर। यो चौरीको हो। त चौरीको चाहिँ कसरी छ? 500 रुपियाँ पावा। त्यहाँदेखि यो उयस गाईको चाहिँ 350 छ गाईको चाहिँ है। अहिले चाहिँ फिकल बजार अलिकति भए पनि नभ्याए नभए पनि तपाईँहरूलाई म देखाएँ है। र अब चाहिँ हामी पर जानेछौँ। अनि हेर्दै गर्नुहोस् होला यो भ्लग, मजा आउँदैछ है। त्यहाँदेखि दिन पनि अलिकति गरम गरम, त्यहाँदेखि घाम पनि लागिरहेको छ। त्यहाँदेखि यहाँ चाहिँ मैले एउटा के नोटिस गरेँ भन्दाखेरि चाहिँ सबै दोकानहरूमा चाहिँ छुर्पीहरू, प्रायः दोकानहरूमा छुर्पीहरू चाहिँ मजाले राखिएको बेच्नको लागि है। त्यहाँदेखि यहाँनिर चाहिँ अटोहरू पनि चल्दो रहेछ। त्यहाँदेखि त्यही हो, हेर्दै जाउँ, फिकल बजार यति नै रहेछ। त्यहाँदेखि हेर्दै गर्नुहोस् होला।
ताराली 30 किलोमिटर यहाँबाट।
यहाँबाट उकालो जानु।
यो बाटो, यो उकालो कता उता लग्यो, उतै अन्त। आएर फेरि जानु। तिमीहरू यतातिर कतै यसो के छ, के खानु?
सो अहिले चाहिँ हामी यहाँनिर सानो पाथिभरा है आइपुगिसकेको छौँ मन्दिर। त्यहाँदेखि यहाँबाट चाहिँ हामी पहिला गणेश भगवान्को दर्शन गर्नेछौँ है। त्यहाँबाट चाहिँ माथि मेन मन्दिर यहाँबाट अलिकति माथि छ भन्नुहुँदैछ है, त्यहाँ माथि जानेछौँ। हेर्दै गर्नुहोस् होला। त्यहाँदेखि अहिले निस्किँदाखेरि चाहिँ हामी त्यहाँ परबाट निस्किनुपर्छ भनिरहेको छन् दादाले है। सो हेर्दै गर्नुहोस् होला। अब चाहिँ हामी माथि मन्दिर जानेछौँ, त्यो मन्दिरको पनि तपाईँलाई दर्शन गराउनेछौँ है। हेर्दै गर्नुहोस् होला। सो अहिले चाहिँ मैले क्यामेरा पनि लिइसकेको छु है। त्यहाँदेखि माथि गएर चाहिँ, अब माथि गएर चाहिँ फोटोहरू लिनेछौँ है। त्यहाँदेखि दर्शन गर्नेछौँ सानो पाथिभराको है। निकै नै मजा आउँदैछ हामीलाई। त्यहाँदेखि दिन पनि अलिकति धुम्बिरहेको छ। यहाँ आइपुग्दाखेरि चाहिँ निकै नै धुम्बिसकेको छ है। त्यहाँदेखि अलिक चिसो चिसो पनि वेदर भइरहेको छ अहिले। सो यहाँबाट चाहिँ पहिला हामी जुन चाहिँ यहाँ माथि भगवान् लर्ड गणेशको मन्दिर है देखिरहनु भएको छ, त्यहाँ जानेछौँ। त्यहाँदेखि त्यहाँको दर्शन गर्नेछौँ है। त्यहाँदेखि के गर्दैछ क्याटिसहरूले यहाँ चाहिँ फेरि बाँदरलाई उयो गर्दो रहेछ है। Hello hello.
त अन्त म चुन्नी चढाउनु भनेको होइन।
माथि माथि।
ए।
मन्दिरको आशीर्वाद लागोस्, राम्रो होस् हजुरहरूलाई है, धेरै प्रगति गर्नु, माता रानीले सदा सर्वदा कृपा गरेर।
अब चाहिँ हामी चाहिँ यताबाट
अब पर गेटबाट उँभो जानु।
समय लाग्छ है।
समय तपाईँहरू कहाँबाट आउनुभएको? दार्जिलिङ?
दार्जिलिङबाट।
ए, हिँड्ने मान्छे नै हुनुहुन्छ हो, धेर लाग्दैन। यिनीहरू त झन् 15 मिनटमै पुग्छ यो केटाकेटीहरू।
है।
विशु
झर।
र अहिले हामीले भर्खरै गणेश भगवान्को है दर्शन गरेर यहाँनिर हामीले कहाँ हो, कता हो?
यता अरे हौ।
र यहाँनिर निकै नै मजाको एउटा सानो भए पनि एउटा पोन्ड रहेछ है, निकै नै मजाको रहेछ। त्यहाँदेखि यहाँ आएर चाहिँ यहाँनिर अलिकति फोटोसोटो खिच्दा चाहिँ भयो है। त्यहाँदेखि अब चाहिँ हामी फ्रम there यहाँ माथिबाट चाहिँ हामी टपसम्म जानेछौँ। यहाँबाट लगभग आधी घन्टा जस्तो लाग्छ अरे भन्दैछ। त्यहाँदेखि हेर्दै गर्नुहोस् होला है। त्यहाँदेखि माथि मन्दिर गएर पनि हामी तपाईँहरूलाई देखाउनेछौँ यो मन्दिरको दृश्यहरू, यहाँको दर्शन गराउनेछौँ तपाईँहरूलाई है। ब्याक साइड चाहिँ निकै नै मजाको यो पोन्ड चाहिँ है, निकै नै मजाको लाग्यो है। त्यहाँदेखि यहाँ आएर चाहिँ फोटोसोटो चाहिँ खिच्नु एकपल्ट चाहिँ खिच्नु बन्ता है यार, खिच्नु है। तपाईँहरू आएर चाहिँ खिच्नु सक्नुहुनेछ है, निकै नै मजाको। फ्रम यहाँबाट हेर्नुहोस् न, निकै नै मजाको भ्यू देखिरहेको छ नि, सेल्फी हान्नु निकै नै मजाको भ्यू देखिरहेको छ है। टाइमर गर्नुपर्छ। र निकै नै मजा मजाको जग्गा छ है फोटो खिच्नको लागि चाहिँ। त्यहाँदेखि हामी चाहिँ अब त्यही हो, अब यहाँसम्म आइपुगिसकेर चाहिँ हामी फोटोहरू खिच्दै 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 जाँदैछौँ है। हाम्रो परिवार चाहिँ अगाडि जानुभयो, ठिकै सम्झाउनु भयो है। त्यहाँदेखि धुप चाहिँ बिर्सिरहेको छ कि हजुर। कसरी हो धुपहरू चाहिँ?
यो 30 रुपियाँ हो, यो 20 रुपियाँ नेपाली हो।
20 रुपियाँको लैजाउँ है। एउटा खालि, एउटा खालि। र हामी दाजुबहिनी चाहिँ है अहिले छोडिसकेका छौँ। त्यहाँदेखि आमा बुवाहरू चाहिँ त माथि पुगिसक्यो होला सायद है। त्यही हो, अब फोटो खिच्दा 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 छोडिहाल्छ। त्यहाँदेखि छिटो जाउँ भन्छ है, तर है आइपुगेपछि फोटो नखिची कसरी जानु, फेरि आइन्छ कि आइँदैन। सो एकपल्ट आएको बेलामा मजाले नै घुमेर है जाने हाम्रो विचार। सो यहाँदेखि चाहिँ अझै आधी घन्टा छ अरे रिजु, अझै आधी घन्टा माथि जानुपर्छ अरे है। त्यहाँदेखि यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँनिर चाहिँ है। त निकै नै मजा आइरहेको छ। कन्याम चाहिँ म पहिला पनि
सबैको नै फर्स्ट टाइम हो,
सबैको नै फर्स्ट टाइम हो, मेरो मात्र होइन है, हाम्रो परिवारको नै फर्स्ट यो सानो पाथिभरा के भन्छ यसलाई ट्रिप रहेको छ है।
फ्यामिली मेम्बर्स।
निकै नै मजा आइरहेको छ। त्यहाँदेखि कन्याम चाहिँ म पहिला पनि आएको थिएँ, त्यति बेला चाहिँ निकै टाइम अगाडि लगभग 2002-3तिर होला सायद। त्यति बेला चाहिँ यतिको राम्रो चाहिँ बनाएको थिएन कन्याम, हो बनाएको थिएन।
मै नजान्ने त्यसो।
तर अहिले चाहिँ अघि आउँदाखेरि चाहिँ निकै नै मजाको भ्यू आइरहेछु, निकै नै मजाको हामीले कन्यामको भ्यू देख्न पायौँ।
दामी
र अहिले जाँदाखेरि चाहिँ त्यहाँको लुत्फ उठाउनेछौँ हामीले, त्यहाँदेखि फोटोहरू पनि पुरा क्लिक गर्नेछौँ।
सबैजना फ्यामिलीको पनि त खिच्नुपर्छ, त्यही त हाल्नुपर्छ तपाईँले कभर फोटो।
हेलो अब नमस्ते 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 नमस्ते।
नमस्ते।
जाउँ।
आधी घन्टा लाग्छ अरे हौ अब।
यहाँनिर महिला पनि गएको रहेछ नि त पुरै।
त्यहाँदेखि अहिले चाहिँ मैले के नोटिस गरिरहेको छु यहाँ बाटोमा भन्दाखेरि चाहिँ यहाँनिर बाटोमा चाहिँ यो प्रकारले ढुङ्गाहरू है मजाले टक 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 राखेर सजाइएको रहेछ। यो के कारणले हो यो चाहिँ थाहा भएन है। पुरै नै यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर है
यो यहाँ तलको जस्तो त्यो धागो र ध्वजा बाँध्नुको लागि चाहिँ यो बनाएको होला।
ए ए अँ
यहाँ तल चाहिँ ध्वजा र ऊ बाँधेको छ त्यसलाई अघि, र त्यो ध्वजा बाँध्नुको लागि चाहिँ यसरी ढुङ्गाको थाक लगाएको होला भन्ने चाहिँ एउटा सम्भावना
ए अँ होला होला। अँ
होइन हौ,
देखियो।
के को लागि चाहिँ हो?
यो त मन्नतहरू हुन्छ नि हौ, त्यस्तो पुरा होस् भनेर चाहिँ ढुङ्गाको थाक
अँ
कहाँबाट लिएर ढुङ्गा लिएर चाहिँ यहाँ लाउँछ नि त।
लगाएको।
ए
थाक लगाइराख्यो।
त्यसो गरेको हो, त्यो पनि हुनसक्छ, किनभने यहाँ तल चाहिँ अब बाँधेको छ नि त डोरीले।
अँ
त्यो चाहिँ अब आफ्नो उयो लगाएको होला नि, चिन्ह जस्तो हो, अब यो चाहिँ मेरो हो है भन्ने।
डोरीले बाँध्दै बाँध्दै लिएर आएको छ नि त है। अँ
अयो
पुरा थकिसकेको छ प्रकुहरू।
हिँड्छौ
ओ केशुले हिँड्छु भन्दैछ, हामी यसरी बसिसक्यौँ तर केशुले हिँड्छु भन्छ।
के भयो?
यहाँ ऊ गलिकन आउनु भइरहेको छ दादा।
हत्तु भएर
ओ मेरो पनि पसिना आइसकेको छ, दादाको पनि। यहाँ प्रकु पनि आइरहेको छ। के हो त्यो?
धुप
धुप बोकेर। ओ केशु पनि आइरहेको छ, ओ केशु र ठुलो बाबा पनि यहाँ खिच्नु हुँदैछ। ओ रिसुदा त म्याडम नि आइरहेको छ। अन्त प्रकु यहाँ रिसुदा, यहाँ तता
जान यता खिच्न अन्त तल खिच्न यस गर्दैन।
केशु यस है। यहाँ आमा,
नमस्ते।
यहाँ प्रकु।
गर्ने त होइन।
यहाँ हेर्दै हिँड।
त्यहाँनिर हेर मन्दिरमा हजुर
अन्त उताबाट झर्नु, उताबाट झर्नु। जुत्ताहरू राखेर जानु कि माथि बाँदरहरूले फालिदिन्छ, लान जान दिँदैन।
के गर्नु यहाँ जुत्ता राख्नुपर्ने हजुर।
यहाँ हामी जुत्ता राख्नु लागि
त्यहाँ थुप्रै छ है बाँदरहरू, धेरै रमाइलो जग्गा रहेछ यहाँनिर।
यता राखेर जानुहोस् न जुत्ताहरू कि ल्याउनु भएको फुल प्रसाद छ भने यस्तो डालीमा लानुहोस् ल।
जुत्ता चाहिँ यहाँ राख्नुपर्ने रहेछ। हजुर
डाली छ लिएको छ।
जुत्ता।
प्रसाद लिएको छौँ हामीले कि।
डालीमा लाएर लानु पानी छ।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर फाइनली हाम्रो है मन्दिर यहाँनिर डेस्टिनेसन आइपुगिसकेका छौँ है। वरिपरि हेर्नुहोस् होला, निकै नै मजाको मन्दिर यहाँनिर है। त्यहाँदेखि बाँदरहरूको चाहिँ अलिकति आतङ्क है यहाँनिर फैलिएको रहेछ, किनभने अलिकति होसियारले यहाँनिर आउँदाखेरि चाहिँ बाँदरहरूसँग अलिक सतर्क। निकै नै लगभग हामीको है आधी घन्टा भन्दा पनि हामीलाई 40 मिनट जस्तो लाग्यो होला तलबाट माथि आइपुग्नु है। उकालो रहेछ, बाटो पनि निकै अप्ठ्यारो।
नानी टेपेको
उयो हेर, उयो गर्नु खोजेको, हिर्काउनु खोजेको।
यता आऊ,
फोटो खिच्दै
नानी तिमीहरू यता आऊ, अनामिका र
एकछिनको लागि चाहिँ हाम्रो रिसु चाहिँ है क्यामेरा मेन होइन, क्यामेरा गर्ल भएको छ है।
यहाँ हाम्रो बाँदरहरूको मैले अघि पनि खिचेको थिएँ, तर
र अहिले चाहिँ हामी यहाँनिर दर्शन गरेर आइसकेका छौँ है। त्यहाँदेखि यदि तपाईँहरूलाई केही यहाँबाट है सानो पातीबाट केहीबाट यहाँबाट तपाईँहरूले चिनोहरू लानु सक्नुहुन्छ यहाँनिर है। यहाँ तपाईँको नाम के हो दी?
नाम पनि सोधिहाल्नु नि।
सम्झना।
सम्झना है। सम्झना दिदीकोबाट यहाँबाट लानु सक्नुहुन्छ। अनि कसरी छ तपाईँको योहरू छ नि, योहरू हेरी हेरी आउँछ है।
त्यो हेरी हेरी छ।
सो र अहिले हामी माथि मन्दिर सबै भिजिट गरेर है, दर्शन गरेर मन्दिरको अहिले हामी यहाँनिर तल झरेको छौँ। जाँदाखेरि चाहिँ उताबाट जानु पर्दो रहेछ है। त्यहाँदेखि अहिले आउँदाखेरि चाहिँ यताबाट एक्जिट चाहिँ यताबाट गरिएको रहेछ। र निकै नै उकालो बाटो है, निकै नै थाक्यो यहाँसम्म आइपुग्दाखेरि। त्यहाँदेखि अहिले चाहिँ हामी यहाँनिर एउटा सानो एउटा रेस्टुरेन्ट जस्तो बनाएको रहेछ, यहाँनिर अहिले हामी छौँ है। यहाँ चाहिँ अब हामी अलिक चाबर चुबर खाएर हामी सिधै कन्यामतर्फ लाग्नेछौँ। चिन्टु बाबा भनेको चिन्टु बाबा,
चिन्टु बाबा,
मम्मी, my mummy, Chintu बाबा भन, my mummy Chintu बाबा।
यस भाइ दामी भयो त आमा।
ए यस गर, यस यस मिलो।
भेट्नुभयो बहिनी, भेट्नुभयो?
यस छिटो पक, यस हेलो। हजुर हुन्छ, पैसा मिलाइहाल्नु। उठ्, उठ, उठ, उठ। हुन्छ, धन्यवाद। तपाईँले बिस्तारै जानुहोस् ल।
ल भाइ ल।
र अहिले हामी यहाँबाट है यहाँ के छ होटल झापा बिसाउने टूबाट चाहिँ अहिले हामी चाबर चुबर खाएर अहिले अब निस्किसकेका छौँ है। अब चाहिँ हामी कन्यामतर्फ जानेछौँ, हेर्दै गर्नुहोस् होला। मन्दिरको दर्शन गरेर अहिले हामी फेरि ब्याक कन्याम आइपुगिसकेका छौँ। अब कन्याम एक्सप्लोर गर्नेछौँ है, त्यहाँदेखि तपाईँहरूलाई पनि सबै कन्यामको दृश्यहरू देखाउँ। र अहिले चाहिँ भर्खरै हामी कन्याम सबै एक्सप्लोर गरिसकेर है अब चाहिँ हामी अन्तुतर्फ जानेछौँ है। अब यही हो कन्याम चाहिँ एउटा नेपालको सबैभन्दा ठुलो चिया कमान भनेर चिनिन्छ है। त्यहाँदेखि अहिले टुरिस्टहरूले पनि निकै नै प्रसिद्ध रहने गर्छ, खचाखच जहिले पनि है। निकै नै मजाको रोड यहाँनिर, निकै नै पहिला त यस्तो थिएन है, अहिले त निकै नै ठुलो रोड बनाएको छ। त्यहाँदेखि फ्रम here अहिले चाहिँ धुम्बो लागिरहेको छ है। फ्रम here तपाईँहरू माथि डाँडा जुन चाहिँ तपाईँको एउटा लभ डाँडा भ्यू पोइन्ट भन्ने छ है, त्यहाँ गएर तपाईँहरूले त्यहाँबाट भ्यू हेर्न सक्नुहुनेछ। तर आज चाहिँ हामीले केही देखेनौँ है, खुबै धुम्बो लागिरहेको छ, चिसो हावा पनि चलिरहेको छ। अघि चाहिँ निकै नै गरम भएको थियो है। र अहिले चाहिँ चिसो हावा चलिरहेको छ।
म त खान्न दुध त।
खै प्रयो, खै प्रयो, प्रयो। Hello Anna, how's the josh? Very high हौ।
लु नै थापा थापा थापा, लु लु बहिनीको एउटा लु, धेरै वर्षमा आएको एउटा त्यहाँ खाँदा सम्झना आउँछ नि यसको। ल जम्मै के के के
र अब चाहिँ हामी यहाँनिर है कन्याम सबै घुमेर अब चाहिँ हामी अन्तुतर्फ जाँदैछौँ है।
दोकान त्यो रुँदाखेरि नआएको जस्तो हो के हो? हामी नआएको भए पनि हुन्थेछ त अन्त, रुन्छ पो त। फेरि भेट भइ त हाल्ने हो। के भएको हो? नरु के भएको हो? हामी झन् भेट्नु आएको त झन् रुन्छ पो बिचरा झन् साह्रो। ल ल ल बस ल ल ल ल ल। यो रहेछ यसो पोखरी, पोखरी यो पोखरी रहेछ है, पोन्ड रहेछ।
र अहिले चाहिँ हामी एक घन्टा जस्तो कन्यामबाट है हिँडेर अहिले हामी श्री अन्तु अहिले आइपुगिसकेका छौँ। यो चाहिँ श्री अन्तुको निकै नै राम्रो ठाउँ है, श्री अन्तु नै भनौँ है। त्यहाँदेखि पोखरी निकै नै मजाको पोखरी यहाँनिर अहिले रहेको रहेछ है, निकै नै। त्यहाँदेखि वहाँ पर चाहिँ त्यो जुन चाहिँ तपाईँले त्यो सनराइज भ्यू पोइन्ट छ नि, त्यो चाहिँ त्यहाँ माथि रहेछ है। त्यहाँदेखि हेर्दै गर्नुहोस्, निकै नै मजा आउँदैछ। थाकियो है, टाउको पनि दुखिरहेको छ। अन्त निकै नै लगभग अन्त हामी 7 बजीतिर हिँडेको होला घरबाट है। अहिले कति भन्नुहोस् त, अहिले बजेको छ 2, 3:30 हुन आँटेको छ है। हेर्दै गर्नुहोस् होला।
र अहिले चाहिँ हामी सबै अन्तु श्री अन्तु डाँडा है घुमिसकेर अब चाहिँ हामी हाम्रो घरतर्फ लागिरहेका छौँ। र पर इलाममा गएर, इलाममा होइन त्यो के हो, फिक्कलमा गएर खानासाना खाएर चाहिँ हामी डाइरेक्ट हाम्रो घरतर्फ जानेछौँ है। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो ब्लगमा अन्तिमसम्म बसिदिनु भएकोमा है। त्यहाँदेखि यदि तपाईँहरू मेरो ब्लगमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। त्यहाँदेखि एसपी वेब स्टुडियोमा सामेल हुनुहोस् है। त्यहाँदेखि यो ब्लग मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला। त्यहाँदेखि आफ्नो घर परिवार मित्रजनसँग पनि सेयर गरेर तपाईँहरूले मेरो च्यानललाई सपोर्ट गर्नु सक्नुहुनेछ है। Till then, bye bye.
Bye.